गार्डनतिर पुग्यौँ, पाइनएप्पल गार्डन। हजुर हजुर, तपाईँकोमा नि गयौँ, यत्रो पाइनएप्पल रहेछ, मुसाले खाइदिएछ कि। मुसाले खाइदिएको रहेछ। उली यो यस्तो सुँघ्न पनि बङ बङ बास्ना लिएर आउनुभयो।
कति हो कति। त्यसो भए हाम्रो त्यो घारीमा
हजुर हजुर,
तल चाहिँ पाइनएप्पल, माथि चाहिँ कति हो कति घाँस।
त्यही त नि, घाँस नहुने भए त बाख्रा बस्तु पाल्न गाह्रो नि है। सामुएल रोडमा निकालौँ हामीले, चोप तानेर स्टार्ट गर्नु, चोप तानेर बिचमा छ। हेलो, यस्तो लाइन नआएर बर्बाद भएको छ होइन, यत्रो बर्बाद भएको लाइन नआएर के गर्ने, लाइन चाहिँ नहोस् छ नि, यतातिर नि लाइन नहोस् छु। जीवन यो आराधनाले सजाउँदै तपाईँका ओ दौड्यो गाइस, दौड्यो दौड्यो दौड दौड उफ्र घोषणा गर्दै येशूको विजय, हाँस हाँस घोषणा गर्दै येशूको विजय, नाच्दै गाउँदै प्रशंसा गर्दै जीवित येशूकोमा।
भयो।
गाइस हामी अब कुन गाउँ हो समेत जाने हामी?
मौला ठुन्की, मौला ठुन्की।
मौला थुन्की गाउँ जाँदैछौँ गाइस है। मौला थुन्की गाउँ।
ल अहिले पुछै। ए
हाम्रो समेलको भाइको पुसै यो ठाउँबाट पनि अर्को ठाउँमा जोड्नुको लागि यो गाडी हो। नेक्स्ट टाइम हामी यस ठाउँमा जानु अर्को गाउँमा जानु गाइस होइन। बाटो है मौला थुन्की जानुको लागि चाहिँ यो बाटो छ। नाच्दै गाउँदै प्रशंसा गर्दै जीवन यो
हामी बर्खाको समयमा आएको थियौँ यता गाइसहरू होइन, बर्खाको समय
पहिले पनि हामी यस ठाउँमा आएका थियौँ है।
त्यतिखेर बाटो थिएन,
त्यति बेला यो बाटो त बनेको थियो, तर फेरि यसमा चाहिँ
पार भएको थिएन,
फुल रेसपास छैन, तर गाउँकै काकीहरूले चाहिँ पुरेर बनाएको छ।
त्यतिखेर मिलेको थिएन हिँड्न हामी। अहिले चाहिँ यता खोला चाहिँ पुरेर बनाएको छ
ढोलो हालेरै बनाएको भए हुन्थ्यो होला, चारवटा ढोलो हालेको होइन
होइन, काम छैन, बगाइदिन्छ यो नि, बगाइदिन्छ, खतरा पानी आउँछ।
बगाइदिन्छ।
यो नि बेकारमा बनाएको। अहिले तर मान्छेहरूलाई परेछ होइन बजेट यो खोलामा अहिले यो बाटो बनाउन नदिएर के त्यो खेत मिच्छ भनेर यताबाट अहिले ढलान गरेर बनाएछ। त्यत्तिकै यो पैसा एक यो खोलाले बगाइहाल्छ क्यारे। खोलामा कहाँ ढलान गरेर कि पुल हालिदिन पर्थ्यो। यहाँ हेर्नु के, यहाँबाट यो गाउँ जानलाई यो ढलान बनाइदिएछ अहिले। यो यत्तिकै हो, यो खोलाले बगाइदिन्छ, यो काम छैन।
हामी आएर यहाँ बस्छौँ। अघि तलबाट देखाइराखेको थियो, अनि
ऊ यहाँबाट
त्यो पनि वरिपरि गाउँ जानको लागि।
उता गाउँ छ कि तल,
ए
बाटो युजै भएन। यो बनाउन त बनायो होइन, तलतिर छिर्ने भए चाहिँ होइन काम लाग्थ्यो। यो विकास त गरे हो तर है रोड हेर्नु न पहाडमा जङ्गलमा। तर
यस्तो राम्रो बाटो छ तपाईँको। यो बाटो बन्यो भने तल रोडमा पुग्नको लागि 7-8 किलोमिटरमा हामी रोड पुग्छौँ जस्तो तपाईँको।
4-5 किलो
4-5 किलोमिटरमा चाहिँ हामी रोड पुग्छौँ गाडी होइन।
आएछ क्या हो।
पहिला डरायो त्यहाँ मोटरसाइकल कहिले देखेन होला यतातिर।
होइन देखिएछ देख्न त कहिले काहीँ चाहिँ तर त्यो कुकुरहरूलाई के हुन्छ।
यहाँ पहिरो आएको कारणले रोकेको होइन।
अँ हो वा हिजो हेर्नु न यता है खतरा बनाइदिएर रहेछ त यता त। ओ
औँला 51 किलोमिटर गाडी यो हावाहुरीले गर्दाखेरि चाहिँ
के झुन्ड्यो क्या अङ्कल एकछिन ओ बाटोमा
यहाँबाट तल जाने मोटरसाइकल पनि जाँदैन।
अहिले त जान्न, जबरजस्ती लयो मात्रै हो, बिग्रिन्छ।
हो,
बाटै छैन के बनाइदिएछ छैन।
जीवनजीलाई चाहिँ प्रहार गर्नु पर्यो यताबाट चाहिँ बाटो खोल्नको लागि।
त उहाँसम्म अहिलेतिर। होइन छ तलै झर्छ, सफा गरेको छैन। राज दही
किन काटिदिनु भएको
यो ठुलो भएर फलिरहेको यता यता। हो,
छोराउनु चाहिँ अलिकति साह्रो पर्यो।
त्यो धेरै अग्लो भएर।
यो डाँडा पाखामा चाहिँ जय मसी बाख्रा, जय मसी। तपाईँको गाउँमा आइयो।
बिहानै आउनुभयो त नि।
अस्ति नै आउनु भयो हो।
हिजो त कौसी जानु त।
ओहो, त्यसले खानु हो। डाँडा हो, डाँडा हो कि म, डाँडा हो कि म किन हो? के खाएको कति मिठी मिठी खाएको कौसी। के हो यो?
ल यो माथि खोल्यो भने त
अमिलो खान्छ, अमिलो हो, अमिलो खाने हो। मिठो छ, मिठो छ हौ। कसले दियो नि मिठी?
लान्छ तर मिठै छ।
कसले दियो मिठी?
वडा अध्यक्षलाई के गर्नु पर्यो? सडक बनाउनु पर्यो अब।
जति
धारा उठेर गर्नु।
पहिला सुरु।